धारा हुँदाखेरि एकदमै राम्रो हुन्छ। पनि धेरै काम सकिएछ यो बारे र विशेष गरी हाम्रो यो ओत लाग्ने ठाउँ तयार हुँदैछ होइन, र हेर्दा हेर्दै प्लास्टरको काम सकिँदैछ।
यसो शीतल पनि खानु।
हजुर, एकदमै सहज भएको छ है।
हजुर, सहज भएको छ यहाँ एकदम। अझै बनिँदैछ, संरचनाहरू अझै बनिँदैछ है।
हो,
अझै यहाँ बन्नै बाँकी छ के के, यहाँ शिलालेखहरू के के राख्नु।
यो माछा चाहिँ देखिरहेको छ, तर बच्चा यो माछाको भुराहरू चाहिँ देखिरहेको छैन। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म बिपी पार्क अगाडि छु र यो बाटो हुँदै म श्रमदान चौतारा आरा धरानतर्फ जाँदैछु। यहाँ धेरैभन्दा धेरैजना घुमेर फर्किँदै हुनुहुन्छ। एकदमै गर्मी छ, गर्मी भए तापनि घुम्नको लागि धेरैभन्दा धेरै आउनु भएको छ यो ठाउँमा। र श्रम संस्कृति पार्क प्रवेशद्वार लेखिएको छ। अहिले बोर्ड झारेर राखिएको छ, किनभने त्यहाँ केही काम हुँदै छ होला। मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ। र विशेष गरी यहाँ श्रमदान चौतारामा श्रमदाताहरूको सम्मान स्वरूप काम हुँदैछ भने ढुङ्गे चौतारा गमला तयार हुँदैछ र घुम्न आउनेको भिडभाड चाहिँ अलिक शीतल छ। ओहो, एउटै ड्रेसमा आउनु भएको रहेछ दिदीबहिनीहरू। ल, यहाँ फलैँचामा बसिराख्नु भएको छ, यहाँ फोटो पनि लिँदै हुनुहुन्छ। म चाहिँ अगाडि जान्छु। गर्मी छ एकदम, त्यही भएर पनि गाह्रो छ। र यहाँ हेर्दै हुनुहुन्छ, यहाँ टिकट घर र दर्शक महानुभाव, यहाँ चाहिँ ढुङ्गे धारा तयार हुने कुरा छ र काम पनि हुँदैछ होला। रामदाई मिनासँगसँग भेटघाट छैन, त्यही भएर थाहा पनि छैन। र यस्तो छ यहाँ एकदमै भिडभाड है। यहाँ पानी धारा हुँदाखेरि एकदमै राम्रो हुन्छ, किनभने यहाँ घुम्न आउनेहरूलाई पानीको लागि यहाँ टिकटमा चाहिँ लाइन लागिराख्नु भएको छ। ल, नानी खेलाउँदै हुनुहुन्छ पानी। यो चाहिँ
टिभीमा हेरेका हेरेको थियौँ, अनि कस्तो रहेछ त यो भनेर अनि आज घुम्न आएको।
ए यो ठाउँ कस्तो रहेछ भनेर आउनुभयो।
हजुर हजुर हजुर।
ए ल, कता कता घुम्नुभयो?
टावरसम्म पुग्यौँ हामी, माथि टावरसम्म सबै पुग्यौँ।
माथि पदमार्ग।
हजुर, सबै हेऱ्यौँ, राम्रो लाग्यो।
ओहो, ल कस्तो कस्तो बनेछ, राम्रै बनेछ, तपाईँहरूले हेर्नु भएकै जस्तो बनेछ।
राम्रो छ, एकदम राम्रो छ। हजुर हजुर, एकदम।
ए इटहरीबाट आउनुभयो है।
हजुर हजुर।
र तपाईँको परिचय?
मेरो इन्दिरा तामाङ।
इन्दिरा तामाङ, इटहरीबाट आज धरान घुम्न आउनुभयो, विशेष गरी श्रम संस्कृति पार्क।
हजुर, इटहरीबाट। हजुर हजुर।
ल, हेरे जस्तो र भने जस्तै रहेछ।
हेरेर त्यस्तै रहेछ सेम।
ल धन्यवाद। भन्छ म भित्र जाँदैछु। एकदमै भिडभाड। ल, गाडीमा नै आउनु भएको रहेछ घुम्नको लागि। अहिले गाडी निकाल्दै हुनुहुन्छ। ल, अहिले काम हुँदै रहेछ भन्दा पनि धेरै काम सकिएछ। यो बारे चाहिँ म रामदाईलाई पनि सोध्नेछु होइन, भेटिएको छैन अहिले, भेटिन्छ होला भरे, हेरौँ। ल नमस्कार। धेरै काम पो भइसकेछ है हिजोभन्दा आज। यसलाई पुरै प्लास्टर। यो पुवाललाई चाहिँ के गर्ने?
यो पानी आउने हो माथिल्लोपट्टि।
यो त्यतिकै हुन्छ, त्यतिकै हुन्छ कि त्यसलाई के गर्नुहुन्छ?
हजुर, यत्तिकै हो, त्यो यत्तिकै हो।
यतिकै। यो चाहिँ के राख्नु भएको हो? यो
त्यो खोइ त्यहाँबाट के राख्नुभएको मलाई त त्यो पनि थाहा छैन।
यहाँ विशेष गरी तपाईँहरू काम गर्दै हुनुहुन्छ, यो डिजाइन चाहिँ कसको हो? रामप्रसाद राईको हो?
हजुर
ए, राम दाईले नै अराउनु भएको हो र उहाँकै अनुसारै काम हुँदैछ।
हजुर,
र
राम दाइकै डिजाइनले काम हुँदैछ, उनीहरूकै डिजाइन।
ए हजुर, र विशेष गरी हाम्रो यो ओत लाग्ने ठाउँ तयार हुँदैछ होइन, र हेर्दा हेर्दै प्लास्टरको काम सकिँदैछ।
हजुर,
यो प्लास्टर सकेर के गर्दै हुनुहुन्छ?
यो प्लास्टर सकेर अब यहाँको त्यो हाल्नु पर्यो,
यहाँ
पर
अनि पुरै ढलाइ गरिन्छ?
ढलाइ हुँदैन यो।
ए त्यत्तिकै।
हजुर,
ओहो ल, कस्तो बन्दैछ भन्ने कुरा चाहिँ अब यो बनिसकेपछि मात्रै थाहा हुने है।
हजुर
एकदमै यो चाहिँ जिज्ञासाको कुरा नै अब, किनभने अब यो पुवाल पनि यतिकै रहन्छ, यहाँ नाला पनि राख्नु भएको छ होइन, तल यो ट्याङ्की जस्तो भनौँ यो पानी जाने ठाउँ यो पनि यत्तिकै रहन्छ भन्नुभएको छ।
हजुर, यो पानी जाने ठाउँ हो।
अब ए हजुर, यहाँ बन्दा चाहिँ कस्तो बन्छ भन्ने कुरा होइन, एकदमै।
यो पहिलाको जस्तै हो, यो पहिला पनि यस्तै थियो। यो ड्रेन नै लाउने हो, त्यो नै लाउने हो कि यहाँको पानी यहाँ यो मुनि भरेर त्यहाँबाट तल निस्किने बनाएको छ होला।
हजुर,
उताको बनाएको रहेछ, त्यहाँबाट तल जाने पानी अन्डरग्राउन्ड। यहाँ यो पाइप चाहिँ जुन हामीले हिजो राखेको थियो, कुनै बेला पानी यहाँ बन्द हुँदाखेरि उताबाट जाने
यो पानी उता जाने ठाउँ हो।
यो पानी जाने ठाउँ, त्यसै गरी यहाँ चाहिँ
ओभरफ्लोको लागि आएको।
उहाँबाट आएर यता छिरेर जाने।
पानी पर्दा घाम लाग्दा ओत लाग्ने ठाउँ पनि
हजुर राम्रो।
तयार पार्दै हुनुहुँदो रहेछ। यस्तो छ। तपाईँ चाहिँ घुमेर फर्किनु भएको हो?
हजुर, म घुम्दैछु, भर्खर छिरेको।
ए ल, ए भर्खर आउँदै गर्नुभएको।
हजुर, म धरान 11बाट।
कहाँबाट आउनुभयो? धरान?
हजुर हजुर,
धरान 11बाट। ओहो, भनेपछि हामी स्थानीय।
स्थानीय हामी।
कस्तो बन्दैछ?
एकदम राम्रो राम्रो छ एकदम। यहाँ घुम्नु आउनु शीतलमा है,
राम्रो छ है। हजुर,
शीतल छ यसो एकछिन।
कहाँ जाउँ त भन्दाखेरि
कहाँ जाउँ त भन्दाखेरि यता यसो शीतल पनि खानु।
हजुर एकदमै सहज भएको छ है।
हजुर, सहज भएको छ यहाँ एकदम। अझै बनिँदैछ, संरचनाहरू अझै बनिँदैछ है।
हो
अझै यहाँ बन्नै बाँकी छ, के के यहाँ शिलालेखहरू के के राख्नु अझै बन्दैछ, राम्रो छ।
ल, हस्, धन्यवाद। घुम्नु जाँदै हुनुहुन्छ होइन?
हुन्छ, हस्।
ल, यहाँ म कुराकानी गर्दैछु र उहाँ चाहिँ विशेष गरी घुम्न आउनु भएको रहेछ धरान 11बाट। उहाँसँग पनि कुराकानी गरेँ। ल, कस्तो बन्दैछ हाम्रो यो संरचना है, तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। यो अहिले चाहिँ यसलाई के गर्दैछौँ हामी अहिले? प्लास्टर,
हजुर,
ल
प्लास्टर भन्दा नि यसो टाल्ने काम
टाल्ने काम, सबैले बुझ्ने भाषामा यो टाल्ने काम हुँदैछ भन्दै हुनुहुन्छ है। उहाँहरूले जे भन्नुहुन्छ त्यही त होला नि, अब प्लास्टरै जस्तो लाग्छ होइन।
यो प्लास्टर भन्दा
यसरी काम हुँदैछ। यो टिकट घर नजिकै तयार हुँदैछ। तपाईँहरू नजिकै हुनुहुन्छ भने आएर हेर्न पनि सक्नुहुनेछ। हस्, धन्यवाद जानकारीको लागि है।
धन्यवाद।
ल, यसरी काम गर्दै हुनुहुन्छ अहिले उहाँ र एकजना साथी हुनुहुँदो रहेछ। एकदमै गर्मी छ, गर्मीको कुरै नगरौँ है, गर्मी। ल, गर्मी छ है गर्मी। ल, अब भने चाहिँ म यहाँ गमलातर्फ जान्छु। गमलाको काम, चौताराको काम र यहाँ मसला तयार हुँदैछ है। यता भाइ मसला तयार पारिदिने, प्लास्टर गर्दै हुनुहुन्छ। गर्मी धेरै। यहाँ चौताराको काम देखाउँदै जाँदैछु म। ल, धेरैभन्दा धेरै घुमेर फर्किँदै हुनुहुन्छ है, गर्मी छ। ल, यस्तो छ चौतारा। चौतारा एकदमै राम्रो बनेको छ। ल, यहाँ बन्दै गरेको छ अहिले। यो खाँबाहरू जोइन गरेर छाडिराख्नु भएको रहेछ। म काम देखाउँदै जाँदैछु। ल, यहाँ अर्को यस्तो छ गमला। गमला निकै एउटा तयार भइसकेको छ। अब तिरपालै यहाँ पल्टाइराख्नु भएको छ दाइहरूले। अझ दाइहरूको काम छैन जस्तो लाग्यो मलाई। ल, यहाँ ल नमस्कार, खाजा टाइम हो
खाजा खानुहोस्।
आज? गमलामा चाहिँ हुनुहुन्न कि क्या हो?
अझ गम्मल बनाउँछु, बनाउँदैछु नि अहिले।
काम पऱ्यो होला, तलतिरै काम पऱ्यो होला कि, अनि आउनुभएको छैन।
बिस्कुट खानुहोस् ल।
ए आज चाहिँ आउनु भएको छैन। होइन खानु न तपाईँहरू,
ल बिस्कुट म खाइसकेको। ल मेरिगोल्ड खानु।
खाजा खाने टाइम। ल दर्शक महानुभाव अहिले घुम्नका लागि आउँदै हुनुहुन्छ यसरी। ल यस्तो छ अहिले यहाँ गमलाको काम आज छैन।
Takeng gua musambuk sa khoda pe khom tan bai mense hai phi ajok pa. Ango kamen no. E yan tha goti. Lung kakma. Khayan tha tu tar jong manu nan. Ke yuse ke me ke leksung dang banda yan tha tu tu jo kel go.
ल लिम्बू भाषामा यहाँ कुराकानी गर्दै हुनुहुन्छ। ल घुमेर फर्किँदै हुनुहुन्छ है, धेरैजना घुम्नलाई जाँदै हुनुहुन्छ। र म पनि आरा धरानसम्म जानेछु। आरा धरानसम्मको अवस्था होइन के छ, अवस्था कस्तो छ। र यहाँ चौतारामा गमलाको काम देखाएँ। गमलामा आज हुनुहुन्न रहेछ दाईहरू है, त्यही भएर उहाँहरूसँग कुराकानी गरिनँ। यहाँ चौताराको काम अहिले छैन, दाई तुम्बाहरू खाजा खाँदै हुनुहुन्छ, त्यही भएर अब भने चाहिँ म आरा धरानतर्फ जाँदैछु।
यो माथि त के पो त हाइटेन्सन छ नि, हो त्यहाँसम्म पुगेर आएको पदमार्ग।
ए पदमार्ग यस्तो गर्मीमा
यसो हिँडौँ भनेर मन लागेर हिँडेको नि आज।
कस्तो बनेछ पदमार्ग?
पदमार्ग ठिकै छ हौ अहिलेसम्म त। त्यो बिच अलिकति बाढीले भत्काएछ होइन, त्यहाँ माथि त्यही तपाईँको हाइटेन्सनको छेउपट्टि अलिकति भत्काएर आएको रहेछ, त्यति जति माथिबाट मार्ग चाहिँ भत्केको छैन, त्यसको छेउ चाहिँ पहिरो गएको छ।
ए बिचमा हजुर, ए छेउछेउ चाहिँ बाटो त ठिकै छ।
छेउ पहिरो गएको छ। बाटो ठिकै छ, तर उस्तो नहिँड्ने मान्छे स्यालेक्कै हुन्छ।
ए ल ओहो ल हस् धन्यवाद।
जाने हो तपाईँ?
म आरा धरानसम्म मात्रै। ल दर्शक महानुभाव अहिले चाहिँ मैले पदमार्गबारे पनि जानकारी लिएँ, किनभने यो पदमार्ग चाहिँ खोला बढेपछि बाढी आएपछि चाहिँ हामी जान सकेको छैन र अहिले तत्कालै गएको पनि छैन। र म चाहिँ आरा धरान जाने क्रममा चाहिँ दाइसँग कुराकानी गरेँ। उहाँ चाहिँ पदमार्ग पुगेर आउनु भएको रहेछ। गर्मी ज्यादा छ तर पनि घुम्नको लागि धेरैभन्दा धेरै आउनु भएको छ। यस्तो छ आरा धरानमा चाहिँ विशेष गरी माछाको अवस्था हेरौँ, माछाको अवस्था के छ।
पुरा दामी भएछ हौ आम्मामा। पहिला त यहाँ त सुक्खा देखिने सुक्खा।
ल राम्रो बनेछ भन्दै हुनुहुन्छ। यहाँ भाइ बहिनी जाँदै हुनुहुन्छ अगाडि, मेरो अगाडि चाहिँ यस्तो छ। धेरैभन्दा धेरैलाई चाहिँ यहाँ यसरी पार्क बनेपछि चाहिँ घुम्नका लागि कहीँ जाउँ न त भन्दाखेरि सहज भएको छ भनेर पनि कुरा राख्नु भएको छ। सहजै भएको छ। कहाँ जाने त घुम्नको लागि भन्दाखेरि नजिकै सबै जान सकिने आउन सकिने। ल ल दर्शक महानुभाव अहिले चाहिँ म आरा धरान आइपुगेको छु। आरा धरान एकदमै भिडभाड छ, गर्मी छ, यस्तो छ। यहाँ माछा हेरौँ, माछा साल्पा पोखरी माछा हेर्नेको भिडभाड। पानी अहिले चाहिँ यहाँबाट लाउनु भएको रहेछ। उता हेर्दै हुनुहुन्छ, सानो नानी हुनुहुन्छ। र आरा धरानमा भिडभाड आज घुम्न आउनेको भिडभाड है। र यहाँसम्म आएपछि यहाँ विशेष गरी इन्टरलक लगाइदिनु हुने दातालाई चाहिँ नदेखे जाँदा खल्लै लाग्छ मलाई। र उहाँ चाहिँ माइकल ईश्वर परियार हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद, विशेष गरी यो इन्टरलकको लागि है। यहाँ घुम्न आउनेहरू सबैलाई सहज भएको छ। यति नै जानकारी दिएँ र अब भने म साल्पा पोखरी तर्फ जानेछु। यहाँ बस्नको लागि फलाइचा माछाको अवस्था यस्तो छ।
यो माछा चाहिँ देखिरहेको छ, तर बच्चा यो माछाको भुराहरू चाहिँ देखिरहेको छैन। निकै ठुल्ठुलो भइसक्यो होला सायद।
Hello, this is my vlog. आज हामी चाहिँ धरानमा पुगेको छौँ।
ल, धरान आइपुग्नु भएको छ अरे। ल, यहाँ सानो नानी हुनुहुन्छ, कहाँबाट धरान आइपुग्नु भयो? नमस्कार, कहाँबाट धरान आइपुग्नु भयो?
बसदेखि।
बसदेखि। तपाईँको ठाउँ चाहिँ
हाम्रो ठाउँ इटारी।
इटहरीबाट धरान आइपुग्नु भयो है। ल,
इटारीदेखि बस त्यहाँ भुटुटुटु गरेर आयो।
ए बसले भुटुटु गरेर धरान ल्याइदियो। कस्तो लाग्यो तपाईँलाई धरान?
ओसो पार्क त राम्रो लाग्यो।
राम्रो लाग्यो है। ल, भिडियो बनाउँदै हुनुहुन्थ्यो होइन? के हो, सानो सानो नानीहरू पनि यति ट्यालेन्ट। दर्शक महानुभाव, मैले यति जानकारी दिँदै निस्केँ। र एकदमै भिडभाड छ आज, गर्मी पनि छ र भिडभाड पनि छ। र यस्तो छ आरा धरानको अवस्था। र विशेष गरी यो आरा धरान आसपासमा फलाइचा राखिदिनु हुने दाता, त्यसै गरी यहाँ इन्टरलक लगाइदिनु हुने दातालाई धेरै धेरै धन्यवाद। इन्टरलक र फलाइचा लगाइदिनु भएको कारणले गर्दा चाहिँ धेरै सहज भएको छ गलेर बस्नलाई, थकाइ मार्नलाई, हिँड्नलाई भने। र साल्पा पोखरी, अहिले यो साल्पा पोखरीमा चाहिँ खोलाबाट पानी ल्याइएको छ र उतापट्टि छ नाला। अहिले माछाको अवस्था, माछा यो मसिनो माछा चाहिँ मैले देखिनँ, माछा छ धेरैभन्दा धेरै, अब बढ्यो पनि होला है, निकै दिन भयो म नआएको। र यहाँ धारा चाहिँ अहिले झरेको छैन भनेर जानकारी दिएँ। र ल, अहिले चाहिँ आरा धरानतर्फ घुम्न आउनेहरूको भिडभाड देखाउँदैछु, यस्तो छ। र यो चाहिँ पोखरेली ढुङ्गा यो महन्ता क्षेत्रको लागि ल्याइएको हो। र अहिले पछिल्लो समय चाहिँ महन्ता क्षेत्रमा काम भएको छैन र यो ढुङ्गा पनि लगेको छैन। यस्तो भिडभाड छ है आजको, यस्तो छ। यहाँको जानकारी दिँदै जाँदैछु। गर्मी छ भनेर कोही पनि घरमा बस्नुहुन्न भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा हुन्छ। यस्तो छ यहाँ घुम्न आउनेहरूको आफ्नो कुरा, आफ्नो प्रतिक्रिया। ल, अहिले चाहिँ यहाँ आरा धरान घुम्न जाँदै गर्नुहुनेहरूको भिडभाड देखाउँदैछु। र दर्शक महानुभाव, यो टिकट घर नजिकै बन्दै गरेको संरचनाबारे पनि जानकारी दिएँ। यस्तो छ। ल दर्शक महानुभाव, अहिले चाहिँ म श्रमदान चौतारा आइपुगेको छु र आज विशेष गरी मैले बीपी पार्कबाट सुरु गरेर प्रवेशद्वारदेखि टिकट घर नजिकै बन्दै गरेको संरचना र गमला चौतारा हुँदै आरा धरान पुगेँ र साल्पा पोखरीबारे जानकारी दिएँ र त्यहाँको भिडभाड देखाएँ र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस्त, नमस्ते।